हुन्छ, हामी वचनको भागमा अघि बढ्नेछौँ। हामी आज यसरी गर्नेछौँ। हामी यहाँ वचनको यहाँ कुराहरू हेरेपछि म इजरायलको कुराहरू यहाँ केही म बाँड्न चाहन्छु। त्यसैले पहिला चाहिँ यहाँ हामी हितोपदेश 13 अध्यायमा पल्टाउन सक्छौँ। हितोपदेश 13 अध्याय, हितोपदेश 13 अध्याय। अनि यहाँ चाहिँ हामीले हेर्दै आयौँ साँचो गरी पुर्याउने जीवन र रहिरहने धनको बारेमा। अनि यहाँ बुँदाहरू मैले अस्ति बिहिबार फेरि दोहोऱ्याइसकेकोले दोहोऱ्याउने छैन। अनि अन्तिमचोटि चाहिँ हामीले यी बुँदाहरू हेरेका थियौँ। साँचो धार्मिकतासित चाहिँ रमाउने ज्योति हुन्छ भनेर, हेराइ, अपेक्षा, आशा त्यहाँ रमाइरहेको छ ज्योति चाहिँ, तर दुष्टको चाहिँ निभाइने कुरा यहाँ गरिएको छ। अनि साँचो धार्मिकताले चाहिँ आफूलाई रित्याउने त्यो प्रक्रियालाई जानेको हुन्छ। चाहना गरेको कुरा चाहिँ लमिरहेको छ, पुरा भइरहेको हुँदैन, तर जब आउँछ परमेश्वरको इच्छा र समयमा त्यो जीवनको रुख हो भनेर हुन्छ भनेर यहाँ भन्नुभएको छ। अनि त्यसपछि साँचो धार्मिकताले चाहिँ उहाँको इच्छा र समयहरूमा चाहनाहरू पुरा हुने त्यो मिठो स्वादलाई जान्दछ भनेर हामीले हेरेका थियौँ। अनि त्यसपछि साँचो धार्मिकताले चाहिँ 21 पदमा आफ्नो यो जस असल कुरा चाहिँ असल प्रतिफल चाहिँ पाउनेछ भनेर हामीले हेऱ्यौँ। अनि त्यसपछि अब 22 पदमा हेरौँ, 13 को 22, 13 को 22मा यसरी भनेको छ, असल मानिसले आफ्ना नाति नातिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ। भन्नाले आफ्ना सन्तानहरूलाई मात्रै पैतृक सम्पत्ति छोड्ने होइन, तर नाति अनि नातिनीहरूसम्म चाहिँ पैतृक सम्पत्ति छोड्छ भनेर यहाँ भनेको छ। त्यसैले आफूसँग अन्त्य हुँदैन, तर दुई पुस्तासम्म चाहिँ कुराहरू पुर्याउँछ भनेर यहाँ भनेको छ। अनि यहाँ हेर्नुहोस् 22 पदको बाँकी, अनि पापीको धन चाहिँ न्याय प्रेमीका निम्ति साँचेर राखिन्छ। तर पापीहरूले जे थुपार्छ त्यो चाहिँ न्याय प्रेमी प्रभुको जनको निम्ति चाहिँ त्यो साँचिएको छ भनेर, अनि त्यो चाहिँ लगिन्छ भनेर यहाँ भन्नुभएको। अनि यस बारेमा म यी कुराहरू भन्न चाहन्छु। अनि यदि यो नर्मल यो अवस्था नभएर नि कतिपय असल मानिस अथवा ईश्वरीय व्यक्तिसित पनि धेरै पैतृक सम्पत्ति अथवा धन नहुन सक्छ। अनि त्यसैले अब नर्मल नभएको अवस्थामा आफ्नो के त्यस्तो अप्ठ्यारो अवस्थामा हामीले नाति नातिनीहरूसम्म के पुर्याउन नसकेमा चाहिँ असल मानिसै होइन भनेर भनेको भन्ने चाहिँ हामी बुझ्दैनौँ। तर नर्मल अवस्थामा चाहिँ असल र ईश्वरीय मानिसले चाहिँ राम्रोसित व्यवस्थापन गर्नेछन् अनि योजना गर्नेछ ईश्वरीय तरिकाले आफ्नो धन, आफ्नो आर्थिक कुरा, सम्पत्तिको सवालमा। अनि प्रभुको सहायता र आशिषहरूले चाहिँ यसरी पास गरिदिने कुरा यहाँ गरेको छ। है, किनकि आर्थिक कुरामा, भौतिक कुरामा पनि व्यवस्था गर्दैन, बुद्धि लगाउँछ अनि प्रभुको सहायताले चाहिँ त्यो पास गरिदिन्छ पुस्ता पुस्तासम्म। तर सबभन्दा महत्त्वपूर्ण हामीले पास गर्नुपर्ने कुरा चाहिँ आत्मिक पैतृक सम्पत्ति हो। हामीले चाहिँ विश्वास र प्रभुका धनहरू चाहिँ हामीमा मात्रै होइन, हाम्रा छोराछोरीहरूमा मात्रै होइन, तर नाति नातिनीहरूसम्म चाहिँ हामी पुर्याउनु छ। ईश्वरीय जीवन, प्रष्ट जीवन जिएर चाहिँ। तर यहाँ भनिएको छ दुष्टको चाहिँ अर्कोले लग्नेछ भनेर, अर्कोले लिनेछ। अनि मिश्री देशहरूमा आजभन्दा लगभग 3500 वर्ष अगाडि प्रभुले चाहिँ इजरायलीहरू आफ्ना जनहरूलाई छुटकारा गराउनुहुँदाखेरि उनीहरूका धनहरू पनि लुटेर चाहिँ गलत तरिकाले होइन, परमेश्वरको निर्देशमा चाहिँ त्यो लिएर लगेर निस्कन तुल्याउनु भयो। दुष्टहरूको चाहिँ।
उहाँका जनहरूले लगेको। अनि अनन्ततामा पनि त्यसरी हुनेछ। अनि एउटा कुरा छुट्याएँ, कनान देशमा पनि प्रतिज्ञाको जमिनमा आउँदाखेरि पनि त्यहाँ दुष्टहरूले चाहिँ के के रोपेको, के के तयार पारेका थिए, तर परमेश्वरले चाहिँ हटाउनु भयो, आफ्ना जनहरू चाहिँ राख्नुभयो। अनि अनन्ततामा पनि उहाँले त्यसरी गर्नुहुनेछ। यो संसारका यो हकवालाहरू चाहिँ नम्रहरू उहाँका जनहरू तुल्याउनु हुनेछ। अनि एउटा रोचक यस्तो गवाई पनि हामी कहाँ आएको छ। 18औं शताब्दीमा भनेको मतलब लगभग 250 वर्ष अगाडि एउटा प्रख्यात परमेश्वरलाई विरोध गर्ने व्यक्ति थिए फ्रेन्चको, उसको नाम चाहिँ भोल्टेयर, अनि प्रख्यात व्यक्ति हो भोल्टेयर। अनि ऊ चाहिँ बाइबलको घोर विरोधी थिए। अनि 1776 सालमा चाहिँ उनले यसरी भनेका थिए, अब मेरो दिनदेखि 100 वर्षमा यो पृथ्वीमा एउटै बाइबल पनि रहने छैन, एउटा बाइबल जुन चाहिँ यसरी पुरानो प्राचीन कालका कुराहरूमा चासो राख्नेहरूले मात्रै हेर्नेछ, त्यसरी भनेका थिए। अनि बाइबलको विरोधमा लेख्थे है। तर के भएको भने अब बाइबल हट्ने थिएन, हटेको छैन। उनको मृत्युको 16 वर्ष पछि फ्रान्समा उनले जे छापाखाना प्रयोग गर्थे आफ्नो दुष्ट लेखाहरू चाहिँ छाप्नलाई, त्यो चाहिँ के को लागि प्रयोग हुन गएको थाहा छ? बाइबललाई छाप्नलाई। अनि त्यति मात्रै होइन, लगभग 58 वर्षपछि उनको मृत्युको अनि स्विजरल्यान्डमा चाहिँ उनको घर चाहिँ बाइबलहरू र सुसमाचार ट्र्याकहरू, पुस्तिकाहरू त्यहाँ राख्ने त्यस्तो घरै बन्यो, उनको घरै है। अनि यहाँ चाहिँ हामी परमेश्वरको सार्वभौमिक हात देख्छौँ। उनले चाहिँ गमन गरेको बाइबल त एउटै पनि रहने छैन, पढ्नेवाला पनि छैन 100 वर्षमा, तर उसको घरै बाइबलहरू राख्ने ठाउँ बनेको है। अनि उसले प्रयोग गर्ने छापाखाना चाहिँ बाइबललाई छाप्नलाई चाहिँ प्रयोग हुन गयो। त्यसैले प्रभुले लग्नुहुन्छ अनि हटाउनुहुन्छ अनि दिनुहुन्छ उहाँका जनहरूलाई उहाँका कुराहरूका निम्ति। अनि यहाँ 24 पद अब हेर्नुहोस्, 24 पद यहाँ साँचो धार्मिकताको सवालमा हामीले हेर्दैछौँ। यहाँ भनेको छ 24मा, जसले आफ्नो छडी चलाउँदैन त्यसले आफ्नो छोरालाई या छोरीलाई घृणा गरिरहेको छ, तर जसले छोरालाई प्रेम गर्छ उसले त्यसलाई, यहाँ अलि सच्याउँ, समयमै पनि भन्दा पनि नि यहाँ तल चाहिँ समय भनेको छ, तर यो शब्दको अर्थ चाहिँ खास चाँडै नै हो। अब समय भन्ने पनि अर्थ लाग्छ, तर चाँडै चाहिँ ताडना दिन्छ, अगाडि है, ढिलो होइन। अनि त्यसैले यहाँ हामी हेरौँ, साँचो धार्मिकता चाहिँ छडी चाँडै नै प्रयोग गरेर चाहिँ यो आउन सक्छ है। साँचो धार्मिकता छडी चाँडै नै प्रयोग गरेर चाहिँ आउन सक्छ। अनि म यसको बारेमा यी कुराहरू म भन्न चाहन्छु। नानीहरू हुर्काउनलाई सजिलो छैन, हैन? अब नानीहरू नभएकाहरूलाई थाहा हुँदैन, होइन? अनि तपाईँहरू म अब नहेरेको त थुप्रो भयो, तर पहिला यो खेलाडीहरूको खेल्ने कुरा छ नि, प्रोफेसनलहरू खेल्ने कुरा हेर्दाखेरि नि हामीलाई यस्तो लाग्थ्यो पनि, होइन र? तपाईँले पनि हेर्नुभएको छ भने म खेलेको भए, होइन, कस्तो खेलिरहेको छ, म खेलेको भए, उनीहरू त प्रोफेसनलै हो, होइन, म खेलेको भए मैले यसरी गरेर है सकाइदिन्थेँ, होइन? त्यो हामीलाई त्यस्तै लाग्छ, होइन? म त कति राम्रोसँग गर्न सक्थेँ, होइन? तर यस्तो छ, सायद सबैलाई अपवाद हुन सक्ला, यस्तो आउँछ जब नानी हुन्छ नि, ए मैले सोचेको भन्दा सजिलो छ, त्यो हुँदैन। तपाईँलाई यस्तो लाग्छ मैले सोचेको भन्दा त गाह्रो रहेछ त, होइन? प्रायः सबैलाई अथवा सबैलाई त्यस्तै लाग्नेछ। अब छोराछोरीको भित्रको यो भिन्नता पनि आउँछ, होइन?
छोराको अझ चुनौतीपूर्ण हुन्छ भन्ने त्यस्तो सामान्य कुरा छ। तर बुवा आमाहरूले बहाना बनाउनु हुँदैन, होइन? यसरी नभन्नुहोस्, मेरो अवस्था अर्कै हो, अलि अपवाद हो, मेरो नानी त अर्कै खालको छ, अर्कै स्वभावको, होइन? त्यसरी भन्नु हुँदैन, होइन? हामीले उहाँको अनुग्रह र सत्यताले चाहिँ हामी आज्ञाकारी हुनुपर्छ। अनि यो अति नै महत्त्वपूर्ण, यो नानी हुर्काउने कुरामा नि हामी विजय पाउनुपर्छ प्रभुद्वारा। अनि यहाँ कडा चेतावनी अभिभावकहरूले यहाँ दिएको छ। 24 पदमा के भनेको छ? यदि छरी चलाउनुहुन्न भने तपाईँले आफ्नो नानीलाई घृणा गरिराख्नु भएको छ। घृणा गरिराख्नु भएको छ अरे, व्यवस्था गरिराखेको भनेको होइन, घृणै गरिराखेको छ भनेर यहाँ भनेको छ। हामी चाहिँ प्रेम गरिरहेका हुँदैनौँ जब चाहिँ हामीले छोडिदिन्छौँ, एकचोटि ठिकै छ छोडिदिने, अनि अलि नरम हुने, होइन? अनि नतुङ्गिने गरी चेतावनी मात्रै दिने, नगर है, अब नगर है योपालि, अब फेरि भन्दैछु, चेतावनी मात्रै दिने। अब चेतावनी दिनु ठिक हो, होइन? चेतावनी दिन सकिन्छ, त्यो पनि एउटा चेतावनी र हप्की हो, यो गाली गर्ने हो, त्यसरी नगर है, फेरि गऱ्यो भने पाइ हुन्छ, होइन? तर चेतावनी मात्रै दिएर त हुँदैन। हामीले ठिक तरिकाले चाँडै नै अनुशासन गरेनौँ भने नि नानीहरूलाई घृणा गरिराखेको भनेर यहाँ भनेको छ। किनकि हामीले छरी लगाएनौँ भने उनीहरू गलत बाटोमा लाग्नेछ अनि गइरहनेछ, अनन्त विनाशमा पनि पुग्नेछ एक दिन। यो गम्भीर कुरा हो। एउटा आत्मा हाम्रो जिम्मामा परमेश्वरले दिनुभएको छ हाम्रो सन्तानमा, अनि हामी उनीहरू नरक जानमा हामी सहयोगीहरू बन्नु हुँदैन। त्यसैले हामी कसरी चाहिँ प्रेमपूर्वक हामी ताडना दिन सक्छौँ, केही कुराहरू हेरौँ। अरू तरिकाहरू प्रयोग गर्न सक्छौँ, परमेश्वरको तरिका पनि त्यसमा देख्छौँ। जस्तो कि नि तिमी धेरै हल्ला गर्यो, यहाँ शान्त गरी बस्छ 5 मिनट 10 मिनट, त्यो ठिक छ, होइन? त्यो पनि एउटा अनुशासन हो। के गर्न नपाउनु अथवा के पाउन्थे खानेकुरा या समथिङ, तिमीले नटी गर्यो, अब तिमी पाउँदैन। प्रभुले पनि त्यसरी हामीलाई गुमाउन पनि दिनुहुन्छ, होइन? अथवा त्यसरी पनि ताडना दिनुहुन्छ। तर यहाँ सुन्दै हुनुहुन्छ है, ती कुराहरू पर्याप्त छैन, किनकि बाइबलले चाहिँ छरीको कुरा गरेको छ। छरी, होइन? ती अरू कुराहरू नगर्नुहोस् भनेको होइन, तर छरी पनि हुनुपर्छ। विशेष गरी नानीहरू सानो हुँदा, जवान हुँदा, अब ठुलो भएका नानी, अब हाम्रो छोराछोरीहरूसित हामीले फरक व्यवहार गर्न सक्छौँ, तर यहाँ सानो र जवान, सानो यहाँ केटाकेटीहरूसित झन् हुनुपर्छ। अनि यो छरी चाहिँ चाँडै नै प्रयोग गर्नुपर्छ है, हामीले ढिला गर्नु हुँदैन। अनि जीवनमा यस्तो सामान्य सिद्धान्त छ, कुनै कुरा गलत छ हामी छोडिदिइराख्यौँ भने नि पछिबाट मिलाउन अझ गाह्रो छ, होइन? एउटा अब उदाहरण चाहिँ भाँडा माझ्दाखेरि नि हामीले अब दिनभरि छोडिराख्यौँ, त्यहाँ खानेकुराहरू चाहिँ कडा बसेको हुन्छ, पछि माझ्न अझ गाह्रो छ, होइन र? अनि त्यसैले चाँडै नै चाहिँ हामीले छरी लगाएर चाहिँ त्यो गलत कुरा चाहिँ सित चाहिँ हामीले व्यवहार गर्नुपर्छ। अनि अर्को चाहिँ छरी लाउँदाखेरि नि प्रभावकारी हुनुपर्छ। भन्दा यसरी अलिक छोइदिने होइन, होइन? अनि छोइदिने होइन भन्नाले अब फेरि हामीले होइन अर्को उल्टो होइन त्यस्तो गर्ने त त्यो परमेश्वरको तरिका होइन, तर दुख्नुपर्छ है। अनि नदुख्ने गरी भन्न पाउँदैन छोराछोरीले, अब नत्र त्यसको उद्देश्य पुरा हुँदैन। प्रभावकारी हुनुपर्छ, दुख्ने गरी चाहिँ हुनुपर्छ। त्यति यसरी नगर है, यसरी छोइदिने होइन है। अनि अर्को चाहिँ एकनासे तरिकाले चाहिँ हामीले चलाउनु पर्छ। कहिले चाहिँ चलाउने, कहिले चाहिँ नचलाउने है। अनि कहिले चाहिँ अझ बढी चलाउने, कहिले चाहिँ एकचोटि पनि नचलाउने, त्यसरी गर्नु हुँदैन। हामी अङ्ग्रेजीमा कन्सिस्टेन्ट भन्छ, एकनासे तरिकाले चाहिँ हामीले चलाइरहनु पर्छ, तब चाहिँ त्यसले काम गर्नेछ।
अनि अर्को चाहिँ यो साथ यो सित चाहिँ यो चलाउनु पर्छ। ईश्वरीय प्रेम वास्ता सँगसँगै चाहिँ छरी हुनुपर्छ। तपाईँ बुवा आमा हुनुहुन्छ, छरी दिनलाई मात्रै देखा पर्नुहुन्छ अनि छरी दिएर चाहिँ हराउनुहुन्छ, त्यो प्रभावकारी हुने छैन, परमेश्वरको तरिका होइन। तर हामीले सकारात्मक तरिकाले वास्ता देखाउँदै, समय बिताउँदै खेलाइदिने होइन, प्रेम देखाउने, नजिक हुने, कुरा गर्ने, सिकाउने, है, छरी मात्रै सट्ट चलाएर निक्लिने होइन, है, कुरा गर्नुपर्छ, हृदयको बात गर्नुपर्छ, अनि त्यो साथसाथै छरी पनि लाउनुपर्छ। अनि अर्को म अन्त्यमा भन्न चाहन्छु यो चलाउने कुरामा नि, सुन्दै हुनुहुन्छ, हामी विश्वासले चाहिँ चलाउनु पर्छ, विश्वासले होइन। किनकि नि तपाईँ बुवा आमा भन्नुहोस्, मलाई लाग्दैन तपाईँले छरी लगाउन मन पराउनुहुन्छ भनेर। हामी सबै स्वभावको चाहिँ विपरीत छ यो छरी लाउनु, नलगाउन पाए हुन्थ्यो लाग्छ सबैलाई, मलाई लाग्छ होइन। तर विश्वासले परमेश्वरले भन्नुभयो अनि उनीहरू चाहिँ ठिकमा ल्याउनु पर्यो, हामीले गलत कुरा व्यवहार गर्नु पर्यो, पाप व्यवहार गर्नु पर्यो, त्यसैले विश्वासले चाहिँ हामीले छरी लाउनु पर्छ होइन, विश्वासद्वारा हो, तर गर्नुपर्छ। अनि मलाई अस्ति नै यस्तो मलाई मनमा लाग्यो, यो छरी लाउनु चाहिँ छ नि कसको हृदयको लागि हो भन्नुहोस् त? हजुर, कसको हृदयको लागि? बालकको हृदय फर्काउनलाई हो, तर अर्को थप यहाँ बुझ्नु होला, बुवाआमाको हृदयको लागि पनि हो। जब म छरी लाउँदिन मेरो हृदय खास ठिकसँग भइरहेको हुँदैन। के भन्ने हो, मानवीय माया भन्ने हो कि के भन्ने हो, तर त्यो ठिक अवस्थामा मेरो पनि रहेको हुँदैन। तर जब मैले मान्छु, छरी लाउँछु, मेरो हृदय पनि छोरा होइन, मेरो नानीहरूका हाम्रो पनि जान्छ है, ठिकतिर आउँछ, अझ प्रेम चाहिँ त्यहाँ जाँदो रहेछ। त्यसैले नानीको हृदयको लागि पनि हो, तर बुवामा तपाईँको हृदयको लागि पनि हो। प्रभुको कुरा मान्यौँ भने हामीले साँचो प्रेम चाहिँ अझ पल्लाएको भन्छ, पल्लाएको चाहिँ हामी देख्छौँ नानीहरूप्रति। त्यसैले प्रियजनहरू, हामी नानीहरूलाई हुर्काउनु पर्छ ईश्वरीय तरिकाले। म पास्टर हुँ, हामी प्रचारकहरू हौँ यहाँ, तर यहाँ बुझ्नुहोस्, मैले नानीहरू म ठिकसँग हुर्काइनँ भने होइन, म सेवाकाईमा हुन मिल्दैन। तर यहाँ सुन्नुहोस् है, तर हामी अनि म चाहिँ, हामी पास्टर भएकोले राम्रोसँग हुर्काउन चाहेको होइन। हामी अरूलाई देखाउनलाई नि तपाईँहरू पनि हामी राम्रोसँग हुर्काउने होइन, तर कसको लागि हामी हुर्काउनु पर्छ भने सबैजनाले प्रभुको निम्ति हो, जसले हाम्रो निम्ति मर्नुभयो, बौरिनुभयो, उहाँ योग्य हुनुहुन्छ। त्यसैले हामी चाहिँ उहाँको निम्ति हामीले नानीहरूलाई हुर्काउनु पर्छ अनि त्यसमा छडी चलाउने यहाँ ठिक तरिकाहरू रहेको छ। प्रभुले सहायता दिनुभएको छ। अनि 25 पदमा अन्त्यमा यहाँ हेर्नुहोस्, यहाँ यसरी भनेको छ, धर्मी जनले आफ्नो मन कसरी हुन्जेल रे तृप्त हुन्जेल खान्छ, तर दुष्टहरूको पेटलाई अभाव हुनेछ। त्यसैले साँचो गरी पुरा हुने जीवन, रहिरहने धन, तृप्त हुने जीवन ख्रीष्ट येशूमा छ। परमेश्वरको इच्छामा रहेका कुराहरूमा नि हिजो हामी जवानहरूको कार्यक्रममा पनि सुने चाहिँ त्यहाँ तृप्त हुने कुरा छ। त्यहाँ दोषी विवेक त्यस्तो कुरा हुँदैन, मैले के गरेको छु है, त्यस्तो कुनै दोष हुँदैन। परमेश्वरको इच्छाका कुराहरूमा, त्यो असल ठिक कुराहरूमा चाहिँ हामी तृप्त हुन सक्छौँ। तर दुष्टहरू चाहिँ आफ्नै तरिकाले गएर के पाउन खोजेर पाएको जस्तो गरेर नि खास अभावमा परिरहेको छ, पेटमा खास प्राणमा चाहिँ भोक भइरहेको छ है। अनि यहाँ ब्रेन छ नि, हिजो जवानहरूको कार्यक्रममा पनि भनेको ब्रेन त छ है तपाईँहरूसित है होइन, हामी चान्स होइन, हामी चार्ल्स हुनुपर्छ है, बुझ्नुभयो कतिले। अनि त्यो होस्, त्यो ब्रेनमा नि यो डक्टरहरूले पनि यो अनुसन्धान गर्दाखेरि नसा खानेहरू अनैतिकतामा हुनेहरू चाहिँ यस्तो यो आनन्दको यो छ नि यस्तो हुन्छ अरे, सट्ट माथि जान्छ अरे, अनि त्यसपछि चाहिँ स्वात्त झर्छ, निराश बनाउँछ। के खान्छौँ, के लगाउँछौँ, अनैतिक जीवन जिउँछौँ, त्यो एकछिनको मजमजा चाहिँ यसरी गरेर चाहिँ त्यसपछि चाहिँ फालिदिन्छ। अनि यो शारीरिक रूपमा पनि त्यस्तै छ। तर साँचो आनन्द चाहिँ त्यस्तो हुँदैन है। अनि बढिरहन्छ, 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 अनि स्वाट्ट झारिदिँदैन, तर ठिक आनन्द परमेश्वरको इच्छाका कुराहरूमा हामी पाउन सक्छौँ। अनि त्यसैले साँचो सन्तुष्ट र तृप्त हुने चाहिँ आत्मीय रूपमा, अनन्त रूपमा उहाँका कुराहरूमा छ। अनि त्यो चाहिँ प्रभुका जनहरूको भाग हो। म अन्त्यमा यो वचनको सम्बन्धमा भन्न चाहन्छु, जीवन चाहिँ प्रियजनहरू मुख्य गरी ह्याप्पी हुने उद्देश्य होइन हाम्रो। ह्याप्पी हुने पहिलो चाहिँ पवित्र हुने हो। अङ्ग्रेजीमा त्यसरी भन्छ, ह्याप्पी होइन तर होली हुनुपर्छ, पहिला पवित्र हुनुपर्छ। मुक्ति पाएर त्यसपछि हाम्रो पवित्रीकरण अथवा आत्मिक जीवनमा चाहिँ हामी उहाँलाई चिन्दै उहाँको इच्छामा हिँड्यौँ भने पवित्रताको साथसाथै साँचो ह्याप्पी पनि आउँछ, साँचो आनन्द। तर पहिला चाहिँ पवित्रता हो। अनि पवित्र हुँदा चाहिँ हामीले या पुरा हुने कुराहरू अनि रहिरहने धनहरू, यी कुराहरू हाम्रोमा हामी देख्न सक्छौँ। अनि त्यसैले हाम्रो माझमा मुक्ति नपाउनु भएकाहरू, तपाईँले यो सानो कुरा हो भन्ने त्यो पापूर्ण कुराहरूबाट नि पश्चाताप गर्नुहोस् अनि फर्कनुहोस्। तपाईँ पवित्र परमेश्वरको दण्डको आज्ञा मुनि हुनुहुन्छ। अनि ख्रीष्टको सिद्ध बलिदान र धार्मिकताद्वारा चाहिँ मुक्ति पाउनुहोस्। अनि हामी मुक्ति पाएकाहरू चाहिँ अझ यो साँचो गरी पुरा हुने जीवन र रहने धनहरूमा हामी अझ सिक्दै जान सकौँ। अनि सबै कुराहरू चाहिँ यो साँचो पुरा हुने कुराहरू, रहिरहने धनहरू चाहिँ ख्रीष्टमा भेटाइन्छ, जो चाहिँ हाम्रा सबै कुराहरूमा सबै हुनुहुन्छ। प्रभुले सहायता दिनुभएको होस्। म अब चाहिँ एकछिन यहाँ गरेर अनि रुफस भाइले यो यसमा हेल्प गरिदिनु होला यहाँ प्रोजेक्टरमा।